साथीहरू, भाषा नजान्दाको पीडा चाहिँ मैले आज भोगेँ कि आज। हाँस्नु पनि मन लाग्छ, रुनु रुनु पनि मन लाग्छ, फेरि रुम भने पनि बुढा छेउमै छन् कि फेरि बिल्ला हानिहाल्छन्। तपाईँहरू पनि भोलिदेखि पोर्चुगिज भाषा पढ्न थाल्नु है साथीहरू। ल लाइनहरू कार्डको लागि
ल है ल ल है ल ल
सुरु गरेँ है त भन्नु न।
अलि मेरो ल स्वागत गरेँ हाम्रो च्यानलमा फेरि। आज चाहिँ हामी फेरि चाहिने छुट्टीको दिन यात्रा, आजको यात्रा भनेको चाहिँ छोरीले हेरिहालेको।
हेर्नु न काठमाडौँ
वा फुल फुलेर यहाँ पयालै फुल फुल टिकटक बनायो होला त, फुल फुलेर पयालै
होइन, एउटा के पो चलेको छ नि यस्तो के गर्ने, एउटा के हो चलेको नि,
आ फेरि नाच त, ओइ ओइ आहा दर्शक चाहिँ छोरी म ओइ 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 ओहो एउटा कन्ठ भयो।
के हो चलेको छ नि एउटा। अँ
ल मेरो बुढीले यहाँ टिकटक फेरि एकछिन है,
अलिकति जानु न।
देउरालीको चिसो चिसो हावाले है। 1 2 3 गो भन्छु ल, 1 2 3 गो।
ल
देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखाको साराले कहिलेकाहीँ म तिरो नि बाटो मोड है।
ल हामीले त भ्लग गर्नु सुरु गरेको थियौँ। यो फुल यति राम्रो यहाँ देखियो है, यस्तो राम्रो फुलेको छ कि यो फुल कसम, हेर्नुहोस् त झपक्क।
झपक्कै लगाएर नेपालको याद दिलाइरह।
यो चाहिँ यति बेला रोसी एरियातिर फुलेको छ कि यो फुल चाहिँ धेरै। यति बेला हामी चाहिँ आज फ्रेसनेसको लागि बाहिर निस्किँदैछौँ। त्योभन्दा पनि हामी चाहिँ यति बेला यहाँ हामी चाहिँ महात्मा गान्धी पनि भन्छौँ, राधाकृष्ण मन्दिर भन्छ। यहाँ मिसेसले चाहिँ देखेको छैन भन्छ। त्यहाँ एकचोटि हाम्रो रुमबाट खासै टाढा पर्दैन, 15 मिनट जति वाकिङ गरेर, त्यही भएर हामी त्यहाँतिर जाँदैछौँ।
चाउ चाउ जाओ।
त्यहाँ जाँदैछौँ। हाम्रो पछाडि त्यो कुर्सी बोक्ने केटीले चाहिँ हाम्रो फोटो पनि खिचिदिनु सघाइदियो, खुसी लाग्यो। हिजो फेरि युइएफए कप पोर्चुगलले जित्यो, त्यही भएर म पनि यसो जर्सी लाएर हिँडेको। यो जर्सीमा चाहिँ अर्जुन जर्सी हो, यहाँ चाहिँ मैले क्रिस्टियानो रोनाल्डो लेख्नुपर्ने छ मैले, अनि म त्यो बबाल हुन्छ। आज चाहिँ हामी रोनाल्डोले फुटबल सुरुवात गरेको स्पोर्टिङ जाने प्लान गरेको थियौँ, त्यहाँ हामी चाहिँ जान सकेनौँ, अलिकति ढिलो भयो। त्यहाँ म्युजियम छ, सबै कुरा छ त्यहाँ। स्पोर्टिङको म्युजियम गयो भने चाहिँ छोरीलाई चाहिँ क्रिस्टियानो रोनाल्डोको जर्सी किनिदिनु पर्ने छ, सानो पायो भने अनि गजब हुन्छ। कस्तो यति बेला दिउँसो चाहिँ घाम हप्प थियो, यति बेला चाहिँ आनन्दको दिन भएको छ। हामी जाँदैछौँ।
म कहाँ छु?
तिमी पोर्चुगलमा छौ, तिमी यहाँ छौ।
हामी जाँदैछौँ राधाकृष्ण मन्दिरमा, तर दर्शन गर्नको लागि होइन, कस्तो रहेछ भनेर,
दर्शन गर्नु त यस्तो कटोमा तिम्रो अनि दिन्छ थोरै, अलिकति गाह्रो भने त सक्यो त अनि। कि राधा राधा यस्तो हुन्छ, कृष्ण हेरेको हेरेकै गर्छ फेरि।
कस्तो रहेछ भनेर यसो हेर्नको लागि। यहाँ युरोपमा पनि मन्दिर रहेछ, यसो हेरिदिउँ न त कस्तो रहेछ भनेर।
यति सानो बाटो पनि कस्तो म्यानेजमेन्ट गरिदिएको हुन्छ। यतापट्टि खास यो साइकल हिँड्ने बाटो हो, यतापट्टि मान्छे हिँड्ने, यतापट्टि वाल छ, यतापट्टि ठुलो घर छ एउटा। अनि सोल्टीले बाइक कुदाउँदैछ, यतापट्टि गाडी हिँड्ने। तर मैले चाहिँ यहाँ नानी हिँडाइरहेको छु कि केही फरक पर्दैन, साइकल हिँड्ने बाटो म छेउछेउमा हिँडिरहेको छु।
बिचमा धुपीको रुखहरू
बिचमा धुपीको रुख, उतापट्टि अर्को धुप हिँड्दैछ, यतापट्टि अर्को धुप।
खै
ओए आम्मामा, चोर्नुलाई क्यामेरा चोर्नु आँट्छ जस्तो गर्छ त। ओए क्या रालो, अलिक नजिक ल्याउनु।
वाउ,
ल हामी चाहिँ अब लगभग महात्मा गान्धी मन्दिर पुग्नलाई हाम्रो लगभग 500 मिटर डिस्टेन्स देखाएको छ। हजुर कुन भुल गार्यो
त्यस्तो होइन हौ। कुन भुले होला सुन पाएपछि चाँदीलाई बिर्स्यो होला, ए पित्तललाई बिर्स्यो होला, के भन्ने छ।
ओए ठिक छ, जे छ ठिक छ, गाउनेले गायो, बनाउनेले बनाऊ, म चाहिँ सकिनँ। म चाहिँ नेचुरल हो, natural vlogger, natural content creator, that's it. राखिदिनुहोस् हजुर, अब म पाच्छु हजुर, काट्नुहोस् हजुर।
साङ्केन साङ्केन, वाउ प्लेन दिएको छ छोरीले प्लेन, वा वा प्लेन दिएको प्लेन।
त्यो प्लेन देखेछ पर, वा आँखा त छोरीको त खतरै छ। प्लेन देख्यो छोरीले?
ओहो ओ रोनाल्डोको फ्यान। हिजो रोनाल्डोले
नानीले
अहिले त नानी घामको उसले तर अँध्यारो कालो आउँदो रहेछ।
जर्सी कस्तो देख्छ?
वा जर्सी त मान्छे त त्यस्तै उस्तै हो, जर्सी चाहिँ बब्बाल देखिरहेछ।
शिरपुचार हेरौँ न, शिरपुचार, शिर अलिक क्यामेरा नजिक लिएर कहाँ टाढो हुन्छ, अलिक शिरपुचार।
यत्रो महँगो महँगो लाउनु पा त म पनि राम्रै देखिन्थ्यो होला नि।
है कुरा नगर्नु यार। फेरि छिटो पनि असलामा कुदेर चाहिँ छिटो।
के छ बाउ छोरीको हल्ली चल्ली, कस्तो छ त आजको मन्डे? छोरी पनि हेर्दैछ। तपाईँ त कस्तो ह्यान्डसम देख्दो रहेछ यहाँबाट त।
अहिले मान्छे नि शिरपुचार हेर न, शिरपुचार।
मन कम त छैन। यहाँ फोटो राम्रो आउँछ क्या हो फोटो?
के
साथीहरू, भाषा नजान्दाको पीडा चाहिँ मैले आज भोगेँ कि आज। हाँस्नु पनि मन लाग्छ, रुनु रुनु पनि मन लाग्छ। फेरि रु भन्यो भने बुढा छेउमै छन् कि फेरि बिल्ला हानिहाल्छन्, त्यही भएर रुनु चाहिँ हुँदैन, आँसु आए पनि। त्यो हामी ब्रेस्ट फिडिङ मदरहरूको चाहिँ काममा चाहिँ ब्रेस्ट फिडिङ गराइराखेको छ भनेर एउटा लेटर हुन्छ क्या, ब्रेस्ट फिडिङ गराइराखेको एउटा के भन्छ त्यो सर्टिफिकेट जस्तो क्या हो, त्यो चाहिँ लगेर जानुपर्छ सेन्टर साउदीबाट। सेन्टर साउदी भनेको चाहिँ हाम्रो नेपालको हेल्थ पोस्टहरू जस्तो, अनि त्यहाँबाट चाहिँ डक्टरले दिन्छ हाम्रो कम्पनीलाई। अनि त्यसपछि त्यो लिन गएको 2 हप्ता भइसक्यो। अनि अस्ति गएको त अब आज फ्राइडे हो, अर्को हप्ता आइज भनेर पठायो। अनि त्यसपछि फेरि आज गएको, अब आज नेक्स्ट विक भइसक्यो, फेरि आज गएको। अनि आज युके प्रोसिजा, युके प्रोसिजा भन्छ है, के भन्छ भन्छ। अनि मलाई यो पेपर रिन्यू गर्नु छ भनेको, यो पेपर रिन्यू गर्नु पर्नेछ मेरो भनेको, युके प्रोसिजा मात्रै भन्छ। म इङ्ग्लिसबाट भन्छु, पोर्चुगिजबाट भन्छ। अनि भरे त बुढी बिच्केर अनि आज डक्टरै छैन भन्यो। फेरि यता डक्टरको त्यो नेम लिस्टमा हेर्छु, फेरि आज डक्टर फेरि नाम लिस्टमा छ। फेरि बुढालाई बोलाएर अनि फेरि त्यहाँ मेरो नर्सलाई सोधेर गरेको त फेरि डक्टर चाहिँ बिदामा बसेको रहेछ। अनि डक्टर चाहिँ बिदामै बसेको रहेछ, छनु चाहिँ रहेनछ मेरो फ्यामिली डक्टर चाहिँ। अनि त्यसपछि मेरो बुढाले सोधेर फेरि त्यसलाई, अनि म यो बार चाहिँ अनि कुन बार के अरे यो बार आइज भन्यो। अनि त्यो बार चाहिँ म आफै एक्लै आउँदा हुन्छ कि हुँदैन भनेको, हुन्छ भनेर अनि कन्फर्म भएर ढुक्क भएर अनि बल्ल घर फर्क्यौँ। भाषाको समस्या भनेको चाहिँ यो बरु अलिअलि ठुटे इङ्ग्लिसले त जागिर त खाइरहेको थिएँ, पेट पाला त गरिरहेको थिएँ, तर यो पोर्चुगिज भाषाले चाहिँ धुरुक्कै रुवाएको छ साथीहरू भनेर पीडा भनी साध्य छैन। हुनु पनि अब किन नरिसाओस् बिचराहरू, छोरी जन्माएर पोर्चुगलमा यत्रो बनाइसकेँ, छोरीले रातो पासपोर्ट पाइसक्यो। अनि त्यही भएर पनि झन् बच्चा जन्मेपछि त झन् भाषा खोज्ने रहेछ क्या यिनीहरूले। अनि बरु बच्चाको आमा नहुँदा त्यस्तो साह्रो भाषा यताउता त्यस्तो खोजेको थाहा थिएन, बच्चाको आमा भएपछि त
चढ जान नपुग्छ होला नि।
ए यो हाम्रो देशमा आएर बच्चा चाहिँ जन्माउने, हाम्रो भाषा चाहिँ नसिक्ने भन्ने हुँदो रहेछ यिनीहरूलाई। अनि भाषा चाहिँ अनिवार्य सिक्नै पर्दो रहेछ। अब म पनि भोलिदेखि अलिअलि कोसिस गर्छु, तपाईँहरू पनि कोसिस गर्नु है। ल हामी चाहिँ टक्क आज कहाँ आउने भनेर सोचेर हिँडेको थियौँ, त्यहाँ चाहिँ आइपुग्यौँ अरे भन्ने यहाँ खबर आयो। म चाहिँ फर्स्ट टाइम आएको, पहिला आएको थिएन।
पहिला
यहाँ के अरे फिङ्गरको के गराउँछ अरे, ए कार्डको फिङ्गरहरू गराउँछ अरे यहाँ, के अरे
मान्छे लाइन हेर न त्यहाँ, फिङ्गर गर्नेहरूको लाइन हेर नि त्यहाँ कति छ कति।
आमा
ए अब यहाँ त मलाई छिर्ने बोलाउँछ नि बिहानहरूको फिङ्गर गर्ने।
यहाँ सबै इमिग्रान्ट भनेको चाहिँ
यसले पनि खेल्ने हेर्छु
इमिग्रान्टहरूको चाहिँ सबैको कार्ड बनाउने ठाउँ रे यो चाहिँ। बच्चाको प्ले ग्राउन्ड पनि रहेछ यहाँनिर।
ल्याउनुपर्छ यहाँ,
नजिक आउनुमा
उता भाइलाई ठोक्यो भने फेरि। अनि ल यो चाहिँ महात्मा गान्धी भन्छ।
माया लाउनुमा।
विशेष गरेर यो चाहिँ फिङ्गर गर्नेको लागि स्पेसल्ली यहाँ चाहिँ एउटा संस्थै खोल्दैछ कि यो चाहिँ इन्डियनको राधाकृष्ण मन्दिर भन्छ। यहाँ चाहिँ हिन्दूहरू आएर पूजा गर्ने ठाउँ हो। तर यहाँ चाहिँ यो सबै एरिया हो, यत्रो ठुलो किनेर चाहिँ इन्डियनहरूले राधाकृष्ण मन्दिर बनाएको छ। अनि कुनै कुनै ठाउँ चाहिँ यहाँ सिनेमा हल पनि बनाइदिएको छ। अनि यो कोरोनाको टाइममा चाहिँ भ्याक्सिन हाल्ने ठाउँ पनि बनाइदिएको थियो। मैले पनि यहीँ हालेको थिएँ कि भ्याक्सिन चाहिँ।
आया आमा कति राम्रो फुल, कति राम्रो फुल यहाँनिर।
तर यति बेला चाहिँ अब कति बज्यो बेलुकाको 8 बजिसक्यो, मान्छेहरू कम भइसक्यो यति बेला चाहिँ। तै पनि लाइन त छ अलिअलि त्यहाँ पनि, अझै गेटमा पनि।
ओ my God,
अब कहाँ छिर्छौ त अनि तिमी त? अब कहाँ छिर्छ?
के छिर्नु पाउँदैन अब।
यहाँ फिङ्गरको मान्छेलाई दिएको छ भन्छ यसो भन्छ।
अझै भगवान्,
पूजापाठको त कुरै छोडिदेऊ न।
पूजापाठ रुद्री लगाएर जाम्ला भन्नेको त
क्याम्पस चाहिँ
यहाँ आर्मी क्याम्प रहेछ। टक्क प्लेन पनि उड्नलाई रेडी रहेछ यहाँनिर। ल लाइनहरू कार्डको लागि।
मान्छे 8 बजीसम्म छ स्कुल मान्छे त्यहाँ। ए छोरी
पापा
छोरी छोरी
पापा पापा
छोरी
पापा
छोरी
पापा
साङ्केन
पापा
साङ्केन
पापा
छोरी।
पापा।
बब्बाल मजा आइरहेछ चाको दुलोमा छिर्नु आँट्यो यार। आए
यता पो बस्ने हो त त्यो खोपिल्टो भित्र।
अनि वेट मिल्नु पऱ्यो नि त तिम्रो। छोरीले के खेलेको पक्रेको त्यहाँ? Wow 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 mummy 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 wow mummy mummy छोरी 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 वा वा ए ए वा वा छोरी छोरीको ड्रेस, मम्मीको ड्रेस, वा वा आहा उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्।
Stand up.
ए ए ए
No, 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 no.
बस्न खोजिहाल्छ उसलाई त बस्न खेल्नु मन परेछ।
No.